नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। आज म हजुरहरूलाई आलु, काँक्रो अनि काप्रोको अचार बनाएर देखाएको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अचार बनाउनको लागि आलुलाई सफासँग पखालेर कुकरमा सिटी लगाए। त्यसै गरेर काप्रोलाई पनि सफासँग पखालेर कराईमा बोइल गरेको छु थोरै पानी राखेर। त्यसपछि 1 केजी जति काँक्रोलाई सफासँग पखालेर गुदी शुद्ध मसिनो गरेर काटेर लिएँ अनि हरियो खुर्सानीलाई पनि काटेर लिएको छु। राम्रोसँग काप्रो बोइल भइसकेपछि त्यसको पानी फ्याँकेर लिएँ अनि आलु पनि बोक्रा तासेर लिएको छु। काटेर रेडी पारेको बाटामा भएको काँक्रोमा मैले बोइल गरेको काप्रोलाई राखेँ। काप्रोको पानी चाहिँ मैले आधा जति फ्याँकेँ र आधा जति राखेको छु। बोइल गरेको आलुलाई पनि राखेँ, सिँगै छ, यसलाई चाहिँ पछि म्यास गर्नुपर्छ। हजुरहरूले यसलाई काटेर पनि राख्न सक्नुहुनेछ। अनि मसिनो गरेर काटेको हरियो खुर्सानीलाई पनि राखेँ। तिल, भाङ, जिरा अनि अलिकति टिमुरलाई पनि राखेर हल्का ड्राई रोस्ट गरेर बनाएको यो धुलो मसला हो। यो चाहिँ घरमा नै बनाएको होममेड अचारी मसला हो। यसलाई राखिसकेपछि मैले रातो धुलो खुर्सानी पाउडर राखेँ अनि नुन राखेँ आफ्नो स्वाद अनुसार। हजुरहरूले नुन, पिरो अनि चिल्लो, अमिलो चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यसपछि मैले थोरै थोरै जिरा धनियाँ पाउडर राखेको छु, यसले चाहिँ अझ स्वादिलो बनाउँछ नि त। अनि मैले धनियाँ राखेँ मसिनो गरेर काटेर। यसलाई राखिसकेपछि मैले थोरै चुक राखेँ। अब यसलाई हामीले राम्रोसँग झार्नु पर्दछ। झार्नको लागि मैले एउटा प्यानमा 1 कप जति तोरीको तेल राखेर मजाले धुवाउने गरेर तताएँ अनि त्यसमा 1 चम्चा जति मेथीका दानाहरू पुर्याएँ। यसलाई राम्रोसँग कालो हुने गरेर फुर्न दिने। मेथी फ्राई गर्दा हल्का गोल्डन ब्राउन ब्राउन कलर आइसकेपछि ग्यासको हिट अफ गर्ने अनि यो आफै तातेर मजाले कालो हुन्छ। तातो तेलमा तुरुन्तै बेसार राख्यो भने बेसार डढ्छ नि त, त्यसैले एकैछिनपछि बेसार राख्ने। ठुलो चम्चाको 1 चम्चा जति राखेँ। यसलाई यसो हल्लाउँदै गरेर अचारमा लगेर झानिदिएँ। अब हामीले आलुलाई राम्रोसँग म्यास हुने गरेर अचारमा चारैतिर लाग्ने गरेर मसलाहरू लाग्ने गरेर मजाले मोल्नु पर्दछ।
आलुलाई मिच्नुपर्छ क्या अब महँगो बास्ना आयो त।
भिडियोमा देखाए जसरी आलुलाई राम्रोसँग म्यास गर्नुहोस्।
यसरी मेचेक्क पार्ने, मेचेक्क पार्ने। यसलाई मजाले एकछिन मिच्नुपर्छ के।
हजुरहरूले अचार मोल्दा हातमा ग्लोभ्स लगाएर मोल्न सक्नुहुनेछ। मैले सफासँग हात पखालेर मोलेको हो।
आलुलाई मिच्नुपर्छ अनि यो काब्रोलाई पनि यसरी मिचिदिनुपर्छ कि। अनि बल्ल यो काब्रो चाहिँ अलिअलि अमिलो हुन्छ, त्यसरी चुक अमिलो हाल्दा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। त्यही भएर मैले थोरै अमिलो हालेँ, चुक अमिलो कागती जे राखे पनि भयो, नराख्दा पनि हुन्छ कि अमिलो कम मनपर्नेहरूले चाहिँ। हेर्नु त कति राम्रो यम्मी देखेको, कोही कोही आलु चाहिँ सिँगै हो कि।
केही समय मोलिसकेपछि हाम्रो अचार राम्रोसँग मोलिसकेको छ। अब अचार रेडी भइसक्यो खानको लागि। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? भिडियो मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
मेरो छोरी हो। ल हेर्नुहोस् कति राम्रो, वाह,
भिडियो बनाउने अल्छी लाग्छ आजकल।
परी जसी छ मेरो छोरी, सोना परी।
भिडियो बनाउनको लागि है यस्तो धेरै मेकअप गरेको मैले है, नत्र भए मैले यस्तो धेरै मेकअप गर्दिनँ। अनि अब चाहिँ म टिकटक भिडियो बनाउँछु अनि त्यसपछि अपलोड गर्छु डान्स भिडियो।
छोरी भने यस्तो पाउनुपर्छ कि।